उपस्थित सम्पूर्णमा नमस्कार।
यो को रूपा भट्टराई
हामी विष्णुचोक टोल विकास समितिका सदस्य एवं समस्त विष्णुचोक टोलवासी चाहिँ आज एउटा सानो कार्यक्रमको निम्ति उपस्थित भएका छौँ कि हामीलाई यो विष्णुचोक टोल विकासद्वारा आयोजित हाम्रो यो बहुजाति बहुधार्मिक समाधिस्थलतर्फ जाने बाटो निर्माण कार्य, पानी ट्याङ्की तथा मलामी खाजाघर निर्माणको निम्ति चाहिँ हामी जुटेको 22-23औँ हप्ता भइसकेको छ।
लगेको हिक्मत ए यो गङ्गुली पठाइदिनु त नि खिचेर।
अनि हाम्रो यो कार्यको निम्ति चाहिँ विभिन्न ठाउँ देश विदेशबाट चाहिँ देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो आफन्त साथीभाइहरूबाट चाहिँ हाम्रो यो कार्यको निम्ति चाहिँ सहयोगको लागि हामीलाई केही रकमहरू हामीलाई प्राप्त भएको छ। सही रकम चाहिँ आज हामीलाई हस्तान्तरण गर्नका निम्ति चाहिँ उहाँहरू यहाँ हामी समक्ष आइपुग्नु भएको छ। हामी उहाँहरूलाई साँच्चै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हामीलाई यो हाम्रो बहुजाति बहुधार्मिक समाधिस्थलमा जाने बाटो निर्माण कार्य, पानी ट्याङ्की तथा मलामी खाजाघर निर्माणको निम्ति सहयोगार्थको निम्ति चाहिँ उहाँको नाम छ दानियल रुम्बाज्यू, धरान 11 विष्णुचोक बानडाँडा, हाल क्रोएसियामा कार्यरत हुनुहुन्छ। उहाँबाट हामीलाई रु 5000 सहयोग प्राप्त भएको छ र यो सहयोग चाहिँ उहाँको श्रीमती सरिस्मा राईज्यूको हातबाट हस्तान्तरण हुन गइरहेको छ। उहाँको श्रीमती सरिस्मा राईज्यू र दानियल रुम्बाज्यूलाई हामी हृदयदेखि नै हामी टोल विकास समितिको तर्फबाट र यस विष्णुचोक पुरै वासीको तर्फबाट चाहिँ उहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै उच्च सम्मान गर्न चाहन्छौँ। र यो रकम चाहिँ म आदरणीय हाम्रो यस विष्णुचोक टोल विकास समितिका उपाध्यक्ष रञ्जित लामाज्यूलाई चाहिँ म आग्रह गर्न चाहेँ।
ताली। बिल हस्तान्तरण गर्नुहोस् है अहिले।
यो पनि एकैचोटि दिँदै गरौँ होइन।
दुईवटा हुन्छ। क्यामेराले उपस्थितलाई पनि वरिपरि
अर्को भाइको नाम
यहाँ सन्तोष
घुमाइदिउँ होला एकपल्ट।
सन्तोष थाङदेन लिम्बू।
सन्तोष थाङदेन लिम्बू। थाङदेन लिम्बू हो, माफ गर्नुहोस् है।
थाङदेन लिम्बू। लिम्बू चाहिँ हो र थाङदेन।
त्यस्तै उहाँ अर्को सहयोगी
थाङदेन
थाङदेन।
हुनुहुन्छ।
राजु भाइ, अन्तिममा धरना गएर होइन, दोस्रो के अरे टी हाउस भनेर क्या।
नर्मदा।
भन्दा पनि फरक पर्दैन।
के हौस् अरे
मेरो साथको सुन्नु त अरू त छैन नि त, यहाँ माध्यम त श्रमको माध्यमबाट काम भइरहेको
यही छ।
ए दोस्रो टी हाउस
हो हो त, हो, ठिक हो, ठिक हो, ठिक हो।
भने क्या। दोस्रो पिँढी
ठिक हो, सम्पर्क तपाईँ ठिक भन्नु, ठिक भन्नु,
सम्पर्क रञ्जित लामा किराँत पसल भनेर क्या।
सम्पर्क स्थान।
धरानमा अब मेरो साहबको एउटा, अनि त्यहाँनिर हामीले त हो श्रमबाट यसै काम गरेको, अरू त छैन अहिलेसम्म गरेको होला, तर आफ्नो ठाउँमा छैन।
अहिलेसम्म सुनिएको छैन।
सुनेको छैन। यसरी सहयोग गर्ने दाता ज्यू हो, योबाट सहयोग गर्ने।
त्यसै गरी फेरि पनि मैले उपस्थित सम्पूर्णमा स्वागत गर्न चाहेँ। त्यसै गरी हामीलाई दोस्रो सहयोग पनि प्राप्त भएको छ। उहाँको नाम छ सन्तोष थाङदेन लिम्बुज्यू, धरान 11 विष्णुचोक बानडाँडा। उहाँबाट पनि रु हामीलाई 5000 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद र उच्च सम्मान गर्न चाहन्छौँ। यो रकम पनि उहाँको श्रीमती नर्मदा लिम्बुज्यूको हातबाट हामीलाई हस्तान्तरण गरिरहनु भएको छ। उहाँको श्रीमती नर्मदा लिम्बुज्यू र सन्तोष थाङदेन लिम्बुज्यूलाई उच्च सम्मान र धन्यवादका साथ र तालीले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छौँ। लु, फेरि पनि मैले उपस्थित सम्पूर्णमा स्वागत गर्न चाहेँ। आदरणीय देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नो आफन्त साथीभाइ इष्टमित्र सम्पूर्णमा हामी बारम्बार चाहिँ एक किसिमको के भन्दाखेरि हामीले गरिरहेको यो एउटा सामाजिक कार्य मात्र नभई एउटा पुण्यको काम र एउटा धार्मिक काम जस्तो पनि भएको हुनाले गर्दाखेरि हामी सम्पूर्ण विष्णुचोक टोल विकास समिति लगायत यस भेगमा हामी बसोबास गर्ने विष्णुचोक वरपर बस्ने सम्पूर्ण हामी जति पनि छौँ हामी सबै उत्तिकै तरिकाले यो कार्यको निम्ति लागि परेका छौँ, जुटेका छौँ। विगत 23-24औँ हप्तादेखि हामी यसरी जुटिरहेका छौँ होइन। यो कार्यको निम्ति हामीलाई यो कार्य गरिरहँदाखेरि सुरुवात कालदेखि अहिलेसम्म हाम्रा बिच चाहिँ धेरै किसिमका त्यस्ता उतार चढावहरू आइपरे है। पहिलो कुरा त भनौँ त हामीले आर्थिक अभावको कारणले गर्दाखेरि सुरुवात कालमा हामी धेरै पिछडे परेकै हौँ, नर्भस पनि भएकै हौँ। बिस्तारै यसरी मिडियाकै माध्यमबाट चाहिँ हामीले होइन सबै सामु चाहिँ हामीले सहयोगको आग्रह गर्दै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै हामीलाई केही सहयोगहरू जुट्दै गए, हाम्रा कामहरू अघि बढ्दै गए। त्यसै कारणले अरू हाम्रा धेरै काम बाँकी भएको हुनाले गर्दाखेरि हामीलाई सहयोगको अझै पनि धेरै आवश्यकता भएको हुनाले गर्दाखेरि सम्पूर्णमा हामी चाहिँ के आग्रह गर्न चाहन्छौँ भने हामीलाई सहयोग गर्न हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हामीले गरेको कार्य हाम्रो प्रत्येक मिडियाको मार्फतबाट हामीले यहाँहरू समक्ष पुर्याउने कोसिस गरेकै छौँ। हाम्रो काम यहीँ छ। यहाँहरू यहीँ नेपालमै बस्नुहुने अथवा देश विदेशमा छरेर रहनुभएका यहीँ हुनुहुन्छ भने हाम्रो यो कार्यको निम्ति धरान उपमहानगरपालिका वार्ड नम्बर 11 विष्णुचोक बानडाँडा सर्दुखोला पारिपट्टि ठ्याक्कै रहेको हुनाले गर्दाखेरि यहाँहरू आएर चेक जाँच गर्न सक्नुहुन्छ र हामीलाई यथा सक्दो सो इच्छाले हामीलाई चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
राम्रै निकालेर
यसै कार्यक्रममा मैले यस विष्णुचोक टोल विकास समितिका अध्यक्ष अरुण कटवालज्यूलाई पनि केही शब्द राखिदिनु हुन मैले विनम्र अनुरोध गर्न चाहेँ। उहाँलाई सहयोग।
हवस्, धन्यवाद। उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीलाई हाम्रो यो एउटा धार्मिक काम, सामाजिक काम जुन हामीले गरिरहेको छौँ, यो समाजले यहाँका चाहिँ हाम्रो यहाँ स्थानीयवासीहरू सबै मिलेर टिएलओको मार्फत हामीले केही 22-25 हप्तादेखि चाहिँ सुरु गरेको यो काम आज हाम्रो ट्याङ्की 95% हाम्रो ट्याङ्की सकिएको छ।
ओ मलाई कोही झन् अटेर ओहो यो भरे के अरे बिचमा गेम त छैन त, बाबुले सुतिरहेछ।
अब 5% हामीले त्यो ट्याङ्की सघाउनु छ र बाटो करिब हाम्रो उकालो जहाँ जाने सिँढीहरू पनि हामीले करिब सकिसकेको छौँ। अब र हामीलाई एउटा मलामी खाजा घरको लागि आवश्यकता छ, त्यसमा हामी अब जुधिरहेको छौँ। र यतिमा आउँदै गर्दाखेरि हामीहरूलाई जति पनि विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँका चाहिँ स्थानीयवासी, यहाँ हाल यतै धरान विष्णु चोकतिरै रहनुहुने सम्पूर्ण चाहिँ दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। सबभन्दा पहिला कुरो म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य दीर्घायु को कामना पनि गर्न चाहन्छु उहाँहरूको। उहाँलाई सधैँ चाहिँ सधैँ तपाईँको आय पुगोस्, आइरहोस् होइन भन्ने पनि म उहाँहरूलाई चाहिँ कामना गर्न चाहन्छु। र अर्को कुरा, हामीहरूले जुन प्रकारले अहिले हामीले जुन काम गरेका छौँ, यहाँ विभिन्न चाहिँ ठाउँबाट, विभिन्न मानिसबाट, विभिन्न त्यस्ता कुविचार भएका व्यक्तिहरूबाट सुन्नमा आउँदाखेरि अलिकति हामीलाई दुःख त लागेछ। तर के छ भने हामी त्यसको पछाडि लाग्दैनौँ, हामी सुन्छौँ र एउटा कानले उडाइदिन्छौँ र हामी निरन्तर यो काममा लाग्छौँ र हामी यो कामलाई सफल बनाएर मात्रै तपाईँहरूले दिएको रकमलाई हामीले कुन ठाउँमा लगाएको रहेछौँ र कस्तो बनाएको रहेछ भनेर तपाईँहरूलाई पनि यहाँ आएर हेरिदिन आह्वान गर्छौँ। र हाम्रो यो सबै कुरा सफल भइसकेपछि तपाईँहरूलाई हामी पत्र मार्फत आह्वान गर्छौँ, आइदिनुहोस्, एउटा कार्यक्रम गर्छौँ। त्यो कार्यक्रम मार्फत तपाईँहरूको चाहिँ हामी तपाईँहरूले दिनुभएका कुराहरूको चाहिँ हामी सम्पूर्ण लेखा राखेको छौँ र सम्पूर्ण त्यतिखेर तपाईँहरूलाई खर्च, आय, व्यय सबै तपाईँहरूलाई हामी चाहिँ सार्वजनिक गर्छौँ र एउटा कार्यक्रमसहित नै तपाईँहरूलाई हामी यो जानकारी गराउँछौँ। यो कुनै हामी तपाईँको यो अहिले लियो र भरे कहाँ लग्यो त्यो प्रकारको हाम्रो हुँदैन, किनभने हाम्रो एउटा चाहिँ समिति छ। त्यो समितिमा हामी सबै साथीहरू एउटा इमान्दारीपूर्वक काम गर्ने साथीहरू हुनुहुन्छ होइन। उहाँहरूको मार्फतबाट तपाईँहरूलाई हामी एउटा कार्यक्रममै यो कुरोहरू जानकारी हामी गराउँछौँ। र अर्को कुरो रह्यो, अब हामीहरूले गर्दै गरेको कुराहरूको चाहिँ यो बहुजातीय दाह के अरे समाधि स्थल विपन्न वर्गहरूको लागि भनेर हामीले गरेको छौँ। किनभने मान्छे एकपल्ट मर्छ, मर्नै पर्छ, त्यो सत्य हो। अब भोलि गएर जन्मिन्छ जन्मिँदैन त्यो चाहिँ भन्न सकिँदैन, तर मर्नु चाहिँ सत्य हो। त्यसैले मरिसकेको व्यक्तिलाई पनि हामीले राम्रोसँगले एउटा सद्गत गरेर लान सकौँ। आज फल्नाको मलामी जाँदाखेरि त कस्तो दुःख पाइयो, लडियो यस्तो भनेर त्यस्तो खालको मरेर गएको मान्छेहरूको पनि भोलि त्यस्तो नहोस् भन्नेको हिसाबले गर्दा हामीहरूले यो सोचेर चाहिँ त्यो बाटोहरू बनाइदिउँ, पानी ट्याङ्की बनाइदिँदैछौँ, मलामी खाजाघर अब बनाउँदैछौँ, त्यसको एस्टिमेट गर्नु लगाइरहेको छु मैले। अनि त्यसले गर्दाखेरि अब यो चाहिँ विपन्न वर्गहरूको जस्तो अलिकति सम्पन्न वर्गहरूले त चतरा लान्छ होइन, अनि आफ्नो चाहिँ जग्गाहरू किनेर उनीहरूले राखेको हुन्छ, त्यहाँ लगेर राख्छन्। त्यहाँ राम्रोसँगको बाटोको सुविधा छ, पानीको सुविधा छ, उनीहरू आफ्ना आफ्नाहरूले चाहिँ जात जातिको चाहिँ यहाँनिर अहिले चाहिँ समाधि स्थलहरू छ, तपाईँको दाह संस्कार स्थल छ। त्यसले गर्दाखेरि विपन्न वर्गहरू चाहिँ तपाईँको कहिले खोलाको डिलतिर कहिले कता त्यस्तो त्यो लापरवाहीसँगले चाहिँ राख्ने भएकोले विपन्न वर्गहरूको लागि हामीले टार्गेट गरेर त्यो ठाउँलाई हामीले बनाउने चाहिँ एउटा जमर्को कसेकोमा तपाईँहरूले जुन प्रकारले सहयोग गर्नुभयो त्यसमा तपाईँहरूको यसमा धेरै ठुलो सहयोग छ। तपाईँहरू आज नभइदिएको, दाताहरू नभइदिएको भएदेखि सायद हामीहरूले त्यहाँ केही पनि गर्न सक्दैन थियौँ होला। त्यो तलको ढुङ्गा लगेर त्यही एउटा सिँढी मात्रै बनाउन सक्थ्यौँ होला। तर तपाईँहरूको ठुलो सहयोग छ, तपाईँहरूको सहयोगले नै यो कामलाई सफल बनाउनुमा तपाईँहरूको ठुलो सहयोग भएकोले गर्दा फेरि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हाम्रो अर्को कार्यक्रम भनेको यो भर्खरै केही दिन अगाडि चाहिँ हाम्रो तपाईँको अशोक राई यहाँबाट चाहिँ जितेर जानुभएको एकजना सांसद हुनुहुन्छ, सङ्घीय समाजवादीका सांसद। उहाँका चाहिँ पिए, उहाँको चाहिँ स्वकीय पिए महेन्द्र लिम्बू जो चाहिँ अहिले धरान 15 निवासी हुनुहुन्छ, उहाँसँग मेरो अस्ति बसेर र यहाँ तल हाम्रो एकजना बयनसिंह राई भन्ने हुनुहुन्छ सङ्घीय समाजवादीको, उहाँहरूले मलाई बोलाएर लगेर उहाँहरूसँग बसेर त्यहाँ एउटा घरमा बसेर यो यसको झोलुङ्गे पुलको लागि पनि हाम्रो कुरा भइरहेको छ। र यो झोलुङ्गे पुल यहाँ हाम्रो एकजना बहिनी हुनुहुन्छ यहाँ माथि, चाहिँ
के भएर नबनाउन
उहाँ चाहिँ पत्रकार हुनुहुन्छ, उहाँको श्रीमान उपेन्द्र चाम्लिङ भन्ने, उहाँका श्रीमतीले सायद त्यो मलाई लाग्छ त्यो कुरोहरू उहाँहरूले राख्नु भएको थियो होला।
त्यो हुँदैन नि।
यो हाम्रो पनि योजना भएकोले गर्दा उहाँहरूसँग छिट्टै कन्ट्याक्ट भएर यो माथिल्लोपट्टि चाहिँ पक्का पुल हुने भएकोले त्यो झोलुङ्गे पुललाई चाहिँ यसैमा लगाउँ होला, 20 र 11कै हो, आखिर यो पनि 11 र 20 जोड्ने हो भन्ने कुरा भइरहेको छ। र त्यो सायद यसपालिको बजेटमा हामी छुट्याउँछौँ भन्ने चाहिँ एउटा मिठो वचन दिनुभएको छ। त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ। र त्यसमा पनि हामी अलिकति चनाखो भएर समय समयमा उहाँहरूसँग भेट्दै गर्नुपर्छ। र यसरी अन्य अरू हाम्रो चाहिँ दाताहरू हुनुहुन्छ, हामीलाई सहयोग गर्ने दाताहरू हुनुहुन्छ भने हाम्रो यही हो, हाम्रो स्थल यही हो, हाम्रो भेटघाट यही हो, अफिस यही हो। यहीँ तपाईँहरू सम्पर्क गरेर, यहाँ हाम्रो उपाध्यक्षको दोकान पनि हो, यहीँ चाहिँ तपाईँको सम्पर्क गरेर हामीलाई सहयोग गर्नु सक्नुहुन्छ।
लोकेसन भन्ने, लोकेसन पनि
यो विष्णु चोकैमा छ, धरान 11 विष्णु चोकमा छ।
विष्णु चोक धरान 11
त्यस्तो सहयोगी दाताहरू हुनुहुन्छ भने आउनुहोस्, मनकारीहरू।
मनकारी सहयोगी हातहरू उनीहरूलाई
हामी तपाईँहरूले दिएको रकमको उच्च मूल्याङ्कन गर्दै तपाईँहरूको आफन्तका नाम तपाईँहरूले जसलाई दिनुहुन्छ उहाँहरूको नाममा हामी ट्याङ्कीमा शिलालेखमा नाम लेखेर ट्याङ्कीमा चाहिँ राखिदिने पछिसम्मको लागि यहाँ को कोले सहयोग गर्नुभएको रहेछ, कहाँ कहाँको भनेर चाहिँ एउटा शिलालेखमा हामी त्यहाँ राखिदिन्छौँ। यति भन्दै फेरि पनि तपाईँहरूको सहयोगको आशा गर्दै मेरो यो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
यो रसिद हस्तान्तरण गरिदिनु ल।
रसिद
अब एकछिन फोटो खिच्नुपर्छ होला हौ। खै कहाँ जानु नाना?
दोकान त जानु
ए नाना, उहाँलाई बच्चा फोटो अलिक यता आएर खिच्ने हो कि यहाँ बाहिर?
यहाँ दिँदै गर्नु न रसिद। ल यहाँ
उता उज्यालो गर्नु अनि त्यसले अब ठाउँमा पुग्ने बेलामा भनेपछि भएको ढालिदिन्छ कि अर्को सरकार आयो फेरि नयाँ संरचना तयार हुन्छ।
अलिक क्लियर। यही भएर त नेपालमा विकास नभएको त।
यो कहिल्यै हुँदैन यसरी।
राम्रो काम त जुनै पार्टी आओस् न, राम्रो काम छ भने त्यसलाई चाहिँ गर्दै जानु नि, फलोअप गर्दै जानु, गर्दैन।
एउटा थालेपछि त्यसलाई पुरा निरन्तरता दिनु पर्यो नि, दिँदैन क्या।
उनीहरूकै पार्टीले गर्नुपर्छ, उनीहरूले नै गर्नुपर्छ।
त्यही भएर यो सुकुम्बासी समस्या समाधानको लागि सरकारमा जति सरकार भयो त्यति चेन्ज हुँदै आयो नि त। बल्ल एउटा बनाउँछ केन्द्रीय सुकुम्बासी समस्या समाधानको अध्यक्ष, ठ्याक्कै एउटा पार्टीको बनाउँछ, त्यसको सरकार ढलेपछि त्यसलाई हटाएर अर्को बनाउँछ, कहिल्यै तपाईँको भएन होइन।
त्यसले गर्दा अस्ति तपाईँको झन्डै कति भयो होला, 5-6 वर्ष अगाडि 74तिर होला, त्यतिखेर चाहिँ तपाईँको एउटा नीति नै बनाएको छ क्या। यो चाहिँ अब जुनै सरकार आए पनि जहाँसम्म गएर अड्केको छ, हलो अड्केको छ, त्यहीँबाट सुरु गर्ने, सुरुबाट फेरि नयाँ नगर्ने भनेर बनाएको छ क्या नीति अहिले सुकुम्बासीहरूको लागि एउटा। त्यो चाहिँ नाप नक्सा कहाँसम्म गएर भयो होइन, फेरि नाप नक्सामै आउँथ्यो नि त, त्यसो होइन, त्यो चाहिँ कहाँसम्म पुगेको छ त्यहीँबाट सुरु गर्ने भनेर बनाएको छ।
पानी सुन्छ यहाँबाट। उँभो परिरहेको
अहिले मात्रै होला दाइ,
नीति बनाउँछ, के अरे कार्यान्वयन गर्दैन,
अब खाता किताब पल्टाउनु पर्ने होला त्यो नीतिको। अनि त्यो कहिले हेरिसक्छ नीति अनि र
कार्यान्वयन पनि खै
कार्यान्वयनै गर्दैन।
अब
मसँग त्यो नीति उनीहरूले बनाएको नीतिको किताबै छ क्या, बुकै छ।
27 सालमा नापी चलेको रहेछ, त्यो नापीबाट यता नापी भएको छैन जग्गाहरू।
ए राजु भाइलाई पनि दिएको छु मैले फोटोकपी गरेर त्यो बुकै।
अब यो नयाँ नापी गर्नलाई यिनीहरूले पुरा चाउचाउ भइरहेछ क्या।
कस्तो राम्रो छ तर ठ्याक्कै चोकतिर नि पाउँछ
यो नापी शाखाबाट पनि उनीहरूले
चिया खाउँ न
कस्तो राम्रो छ यार।
सकेको छैन।
भन्दैछ,
चिया कतिवटा
बाख्रीबासीको त त्यो पुल ठाउँ भएकैले गर्दाखेरि राम्रो छ होइन, माथि भ्यू टावर छ, घुम्दै जाने ठाउँ छ क्या, राम्रो
ल्याउनु न अब के अब साथीहरू खाएर बसेको होला, मैले चिया खाउँ कहिले खानु ग्यास्ट्रिकले गर्दा कोही त चिया खानु, म त ग्यास्ट्रिक पनि छ, घरमा बस्दा कालो चिया खान्छु, बाहिर आएर यहाँ बनाउनेलाई दुःख हुन्छ भन्छ, दुधकै चिया खाइदिन्छु।
टाढा टाढै। अँ जाने कि म यहाँ सानो हाम्रो ऊ छ र यहाँ अब बिर्स्यो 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 छोडेर दिक्क लाग्यो, के के गर्नु त हौ भनेर
खै लु पर्खेको कसलाई खानु?
लु भन्दिनँ म सम्झिनँ।
अब भाउजूलाई हतार होला काममा।
बसेको थियो, मलाई यहीँबाट उठाएर लिएर गएको। अनि बस्यो। त्यो नरेन्द्रजीले के भन्यो भने उहाँको पिएले, होइन अरुण दाई, तपाईँको यो एरियामा एउटा झोलुङ्गे पुलको चाहिँ पहिल्यै आएको छ है दाइ, त्यो चाहिँ यसपालि पार्छौँ हामी भनेको कि। अनि त्यसमा त्यहाँ बसेछ, त्यहाँ बसेर मैले उनीहरूलाई त्यो पक्की पुल हो, त्यहाँबाट पक्की पुलको लागि भइसकेको छ, त्यो झोलुङ्गे पुल यहाँ सार्नुपर्छ भन्दाखेरि त्यो योजनाको लागि चाहिँ तपाईँको उपेन्द्र चामलिङ भन्नेको श्रीमती सङ्घीय समाजवादीको चाहिँ नेता नेतृत्व हो
यो
एउटा
होइन। अनि उसले पनि होइन ठिकै छ, 20 र 11 र 20 जोड्ने भनेको छौँ, त्यहाँ किन भयो त, यता यहीँ गरौँ भनेर चाहिँ भनेको छ। अनि उनीहरू त्यो बजेटको लागि त्यो नरेन्द्र लिम्बूहरू गइसकेको छ काठमाडौँ। अब हाम्रो भाग्य कस्तो छ, पर्नु चाहिँ पर्ने अब हामीलाई गाह्रो हुन्छ, बाटो बनाइदियो त्यहाँ,
ए कसको नाम दानियल, डेनियल, डेनियल कि दानियल?
बाटो पुल बनाएर नि पुल आयो भने नि यो बाटोले चल्छ।
दानियल,
त्यही त।
बाटो त अब माथि माथि एउटा हाइट उठाएर ल्याइहाल्छ नि
दानै लेख्नु
त्यही कारण अनि त्यो भएकोले गर्दाखेरि कुरा चाहिँ भएको छ, त्यो यसो हेर्नुहोस् होइन।
यिनीहरूले।
अब यहाँ बजेट पर्ने बित्तिकै यहाँ नाना थरीका कुराहरू हुन्छन् कि, त्योभन्दा अगाडि नै हामीले बसेर गरेको कुराहरू भनिहाल्नुपर्छ कि।
घन्टा मात्रै लेख्नु कि दाम
यो अब पहिला पनि अब हामीले गरेकै, मैले त गरेकै हो नि, अब त्यो उयो भइदिएन, वडाहरूले पनि वास्ता गरिदिएन, सपोर्ट भइदिएन, बिसले पनि
त्यो अस्ति जा सपोर्ट भइदियो।
हल्का हुनु
गरिदिएन। हेर्नु मेयरले त अस्ति आएर भनेको यहाँ कहाँनिर पुलको योजना थियो, कसले मसँग निवेदन ल्याएको थियो भने मैले ल्याएको थिएँ मेयर साहब, यहीँ हो, यहीँबाट लाने भनेको भने मैले भने होइन।
यो त कसको नाममा, मतलब उहाँकै नाममा मात्रै गर्नुहुने?
अँ ठिक ठाउँ त रहेछ, के भयो त त्यो भने, अब त्यो त फर्क्यो भनेको मैले।
हुन्छ हस् हस् हस्। यस्तो चाहिँ कसैका बाबुआमाको होस् त्यस्तो नाममा पनि लेख्न पाइन्छ कि।
अह ठुलो गल्ती गरिएछ अब पहिला यो वास्ता गर्दैन, अहिले चाहिँ गल्ती गरिदिएछ त्यसले।
ल हस् हस् हस्, हुन्छ। त्यति भयो। आउने हुँदैन।
अनि
पहिला यो गल्ती हुन्छ फर्क्यो भने भनेर सोच्यो।
यतिखेर त पुलमा हिँड्दै गरेको हुन्छ यहाँ त्यहाँ
हाम्रो भाग्यमा थिएन त दाइ,
थिएन, के गर्नु
भाग्यमा भए त हुन्थ्यो होला।
अब फेरि घुमी फेरि एउटा चाहिँ ठोकिएको छ होइन, त्यसलाई चाहिँ मलाई पूर्ण आशा लागेको छ।
फेरि पुल आएको छ र।
अब अहिले त्यो अशोक राई भन्ने अस्ति शिक्षा मन्त्री थियो नि, उसको पिएले यो उसको उयो लिएर गएको छ क्या,
अब अलिकति राजनीति खेल्नुपर्छ
नहुने रहेछ क्या, एउटा न एउटालाई चाहिँ पक्रेर हामीलाई त पेलिहाल्दो रहेछ।
अब 82 लागेपछि नि।